सबैलाई नमस्कार। नारायण हिन्दू जागरण नेपालबाट म रामकृष्ण उपाध्याय र यहाँहरूलाई आज जनै पूर्णिमाको विषयलाई लिएर धेरै व्यक्तिहरूको भएको जिज्ञासाहरूलाई पूरा गर्नको लागि र केही शङ्का उपशङ्काहरूलाई समाधान गर्नको लागि पनि आज यहाँहरूको समक्षमा नेपाल संस्कृत विश्वविद्यालय धर्मशास्त्र विभागको अध्यक्षज्यू प्राध्यापक डाक्टर श्री देवमणि भट्टराई गुरुजी हुनुहुन्छ। यहाँ नेपाल पञ्चाङ्ग निर्णायक समितिको पूर्व सदस्य र विभिन्न विधामा पनि सेवा गर्दै आउनुभएको छ र साथै धर्मशास्त्रको सम्बन्धमा जुन एउटा अन्यलता सिर्जना भएको छ विश्वभरि नै हेर्दाखेरि धर्मशास्त्रको विषयमा के चाहिँ निर्णय गर्ने हो, कुन चाहिँ ठिक हो भन्ने विषयमा अन्यल भइरहेको परिवेशमा यो अन्यलतालाई चिर्नको लागि जुन सनातन विद्वत परिषद नेपाल गठन भएको छ, यसको संस्थापक सदस्य पनि हुनुहुन्छ। म आदरणीय गुरुजीलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
अनि गुरुजी, यो जनै पूर्णिमा जुन कार्यक्रम छ, जनै पूर्णिमा किन मनाउनु पर्ने, जनै पूर्णिमाको विषयमा के कस्तो हामीहरूले पालन गर्नुपर्ने, त्यसको प्रक्रियाहरू के कस्तो हुन्छ, कसले गर्नुपर्ने आदि विषयमा थोरै जानकारी पाउन।
हजुर नमस्कार, धन्यवाद। अब खास कुरा चाहिँ जनै पूर्णिमा भनेको के हो भने वेद आदि शास्त्र पढ्नका लागि योग्यता हासिल गरेका विद्यार्थीहरू र गुरुहरू मिलेर मनाइने यो चलन हो र यसको परम्परा छ। शास्त्रीय परम्परामा वेदहरू अध्ययन सुरु गर्नका लागि उपाकर्म अर्थात् यो श्रावणी स्नान आदि गरेर श्रावणी स्नानभित्र पनि गण स्नानहरू भए, ऋषि पूजनहरू भए, सारा कुराहरू गरिसकेपछि अनि ऊ चाहिँ विद्यार्थी पढ्नका लागि योग्य हुन्छ र उसले वेद आदि शास्त्रको अध्ययन गर्नका लागि गुरुकुलमा बसेर 4 महिनासम्म 5 महिनासम्म पढेर अनि त्यसपछि त्यसको समापन गर्छ, जसलाई उत्सर्ग कर्म भनेर भनिन्छ। र ब्राह्मण, क्षेत्री, वैश्य तीन जातिलाई खास गरेर वेद चाहिँ पढ्ने अधिकार र त्यसको वेदकोले भनेका कुराहरूको पालन गर्ने सारा कुराहरू सबैमा अधिकार रहेकाले सम्पूर्ण जो द्विजहरू हुनुहुन्छ उहाँहरूले यो वेद पढ्नका लागि उपाकर्म चाहिँ गर्नुहुन्छ र त्यसैमा उपाकर्मकै अङ्गमा चाहिँ यो जनै पूर्णिमा अर्थात् चाहिँ जनै लगाउने, उपाकर्म गर्ने, ऋषि तर्पण गर्ने कुराहरू चाहिँ पर्दछन्। यी सबै यिनी विधाहरूमा चाहिँ यो आधारित छ।
यो नारी र शूद्रहरूले चाहिँ जनै लगाउनु हुँदैन र गुरु, के छ यस विषयमा?
अब नारी र शूद्रहरूलाई चाहिँ त्यो कस्तो भनेदेखि जुन कुरा नगर्दा पनि त्यति नै फल प्राप्त हुन्छ भने किन गर्ने? उहाँहरू चाहिँ सेवा शुश्रूषा इत्यादिका कुराले पनि त्यो धर्म प्राप्त नहुने हुनाले उहाँहरूले त्यो लगाइरहन आवश्यक छैन। अनावश्यक कुरामा हामी दौडिन हुँदैन।
अनि यो जनै पूर्णिमाको दिन एउटा लोक चलन पनि रहेछ। यहाँ म जस्तो प्रश्न आयो म सिधै त्यही अनुसारले नै सोध्दछु। यो जनै पूर्णिमा चाहिँ कहिलेदेखि र कसरी चलेको यो संस्कृति हो?
यो चाहिँ अब वेद आदि शास्त्र पढ्नका लागि भनेकाले यो चाहिँ वेद जहिलेदेखि वेदलाई हामी अनादि शास्त्र मान्दछौँ। अनादि शास्त्र भएको हुनाले त्यसका चाहिँ कर्महरू पनि त्योसँग जोडिएर आएका उपकर्महरू जुन हुन् ती सबै कुराहरू चाहिँ पहिलेदेखि नै चलिआएका हुन्, यो पछि थपिएका विषयहरू होइनन्।
जनै फेर्नको लागि सामान्यतया विधान के हुन्छ गुरु?
अब जनै फेर्नका लागि चाहिँ जुन आजको जुन उपाकर्मको कुरा हो, जुन प्रसङ्ग छ, त्यो प्रसङ्गमा चाहिँ के हुन्छ भने हामीले बिहानै उठेर गण स्नान गर्नुपर्छ। विभिन्न गणहरूको समूहको पनि, व्यक्तिहरूको समूहको पनि कुरा भयो र ती स्नान गर्ने पदार्थ पनि गहुँत, गोबर, मृत्तिका आदि गरेका समूहहरू हुन्छन्। तिनीहरूको साथमा पनि हामीले स्नान गर्ने यसलाई गणस्नान भनिन्छ। गुरु चेला भएर नदीमा, तलाउमा गएर स्नान गर्ने हो र त्यहाँ गएर स्नान गरिसकेपछि आएर अनि घरमा अथवा मन्दिर आदिमा गएर जनै अभिमन्त्रण गर्ने हो र जनै अभिमन्त्रण गरिसकेपछि ऋषिहरूको तर्पण गर्ने हो। ऋषिहरूको तर्पण गरिसकेपछि फेरि पितृलाई, देवतालाई अनि ब्राह्मणलाई यज्ञोपवीत दान गरेर अनि आफूले जनै धारण गर्नुपर्छ। यसलाई यज्ञोपवीत धारण भनेर भनिन्छ।
अनि गुरु, यो जस्तो स्वदेशमा बस्नुहुने कतिपय व्यक्तिहरू पनि जस्तो हजुरले भन्नुभएको छ सबैलाई यो कर्महरू नआएको हुनसक्छ, अथवा विदेशमा बस्नुहुने व्यक्तित्वहरू पनि छन् जो हाम्रो संस्कृतिप्रति निष्ठावान छन्, उहाँहरूलाई सामान्यतया जनै पूर्णिमाको दिन चाहिँ यो यति चाहिँ कर्म चाहिँ छुटाउनु हुँदैन भन्ने खालको सामान्य नियम केही?
ठिक छ। त्यो कस्तो भने अब विदेशमा आपद धर्म धेरैतिर हुन्छन्, सबैलाई सनातन हाम्रो हिन्दू धर्म अत्यन्त खुकुलो पनि छ सनातन धर्म। त्यसले गर्दाखेरि यदि विदेशमा उहाँले जनै लिएर जानुभएको छ, पहिले केही पनि यदि छैन भने जलले एकचोटि प्रक्षालन गरेर धोएर गायत्री मन्त्रले 10 चोटि अभिमन्त्रण गरेर अनि त्यसलाई जनैलाई चाहिँ उहाँले गायत्री मन्त्रद्वारा नै ओम सहित गायत्री मन्त्रद्वारा चाहिँ लगाउने। अब अनि त्यसपछि न्यूनतम 10 चोटि 108 अनि 1008 जति सकिन्छ गायत्री जप गर्ने, अनि त्यसपछि सम्भव छ भने आफूसित अरू योग्य छन् भने अर्को ब्राह्मण भेटे दान गर्ने, नभए पनि पितृहरूका देवताका नाममा एउटा जनै समर्पण गर्ने र त्यो समर्पण गरेर सङ्कल्पपूर्वक समर्पण गरेर अनि धारण गरेर अनि फेरि गायत्री जप गरेर अनि आफ्ना कृत्यहरू गर्न सक्दछ। सम्भव भएसम्म यथाशक्ति दान दक्षिणा पनि गर्नुपर्दछ।
यो रक्षाबन्धन र जनै पूर्णिमा लगभग एउटै संस्कार हो गुरु?
रक्षाबन्धन र दुई प्रकारले यसलाई हेर्नुपर्छ। उपाकर्म अर्थात् जनै पूर्णिमा यो एउटा छुट्टै संस्कार हो। रक्षाबन्धन चाहिँ दुई प्रकारले आएको छ यहाँ। एउटा उपाकर्मको अङ्ग भएर आएको छ, एउटा चाहिँ स्वतन्त्र छ। स्वतन्त्र चाहिँ जस्तो हामीले पूर्णिमामा गर्ने जुन हो त्यो चाहिँ हाम्रो स्वतन्त्र रक्षाबन्धन हो। र त्यस रक्षाबन्धनमा चाहिँ जस्तो अहिले पनि कुरा उठिरहेको छ, यो चाहिँ स्वतन्त्र रक्षाबन्धन चाहिँ पूर्णिमा पनि गर्न सकिन्छ भन्ने कुरा हो। तर त्यसमा गर्दाखेरि त्यो कर्तालाई स्वस्तिक आसनमा राखेर अनि ब्राह्मणहरूद्वारा चाहिँ त्यो चाहिँ रक्षाबन्धन गर्ने, दियो कलशको पूजा गर्ने, रक्षासूत्रको पूजा गर्ने, त्यो पूर्णिमाका दिन त्यति गर्न सकिन्छ भने भद्रा सङ्क्रान्ति परे तापनि, सङ्क्रान्ति परे तापनि त्यसमा गर्न सकिन्छ। तर हामीले त्यसरी नमनाउने भएको हुनाले र परम्परामा पनि त्यसकै अङ्गको रूपमा आएको र त्यो अङ्गको रूपमा नै हो भन्ने कुरो नित्यानन्द पर्वतीयले पनि यो कुरालाई पुष्टि गरेको हुँदा चाहिँ कर्म अङ्गको रूपमा उपाकर्मको अङ्गमा पनि रक्षासूत्रको विधान छ। अर्को स्वतन्त्र रक्षाबन्धन चाहिँ पूर्णिमा पनि गर्न सकिन्छ। यो दुईटै अलिक फरक विषय हुन्। फरक हुँदा हुँदै पनि तर के छ भने हामीले अङ्गको रूपमा धेरै जसोले मान्ने गरेको हुँदा त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ।
हजुर हजुर। अनि यो जनै जस्तो जनै धारण गर्ने दिन नै जुठो वा सुतक परेको रहेछ भनेदेखि उसले जनै कसरी धारण गर्छ?
उसले त्यस दिन धारण गर्दैन। त्यसका लागि चाहिँ शास्त्रमा आफ्नो शाखामा चाहिँ त्यो छैन भने अर्काको शाखाबाट चाहिँ ल्याउनुपर्छ भनेको हुनाले जस्तो श्रावणको चाहिँ श्रावणीमा यही उपाकर्ममा जनै लाउने दिन चाहिँ बाधा पऱ्यो भने उसले भाद्र शुक्ल पञ्चमीमा गर्न सक्छ, अनि त्यसपछि गएर श्रवण नक्षत्र परेको दिन गर्न सक्छ, पूर्णिमाभन्दा पछिका दिनमा गर्न सक्छ र अनि अरू पनि त्यसका विकल्पहरू शास्त्रमा छन्, त्यो पाइन्छ।
अनि मैले अब मुख्य बुँदामा पनि आएँ। यो जनै पूर्णिमा श्रावणी पूर्णिमामा मनाउनु पर्नेमा अहिले पञ्चमीमा चाहिँ गर्नुपर्दछ भनेर पञ्चाङ्ग निर्णायक समितिले जानकारी गराइरहनु भएको छ। यो विषयमा चाहिँ पूर्णिमालाई यो पञ्चमीमा ल्याउनु पर्ने कारण के परेको होला त्यस्तो?
यो चाहिँ कस्तो भने शास्त्र, हामी चाहिँ शास्त्रको आधारमा हिँड्ने हो। जुन दिन ग्रहण अथवा सङ्क्रान्ति परो श्रावणी पूर्णिमाका श्रावण शुक्ल पूर्णिमाका दिनमा त्यो चाहिँ पञ्चमीमा नै गर्नु, त्यसमा नि वाजसेनीले गर्नु भनेको हुनाले नेपालमा वाजसेनीहरू धेरै भएको हुनाले र अनि पञ्चमीमा नै गर्नुभएको हुनाले हामीले शास्त्रको कुरालाई ननुनच गरिकन हामीले पञ्चमीकै दिन चाहिँ हामीले श्रावणी कर्म, उपाकर्म, रक्षाबन्धन, ऋषि तर्पणीसँग सम्बन्धित कुराहरू गर्नुपर्छ। रक्षाबन्धनमा चाहिँ मैले अघि पनि भने स्वतन्त्र रूपमा चाहिँ कसैले विधिपूर्वक गर्न चाहन्छ भने पूर्णिमा पनि गर्न सक्छ, त्यसमा कुनै विवाद भएन। र त्यसको शास्त्रको प्रमाण के हो भने जब सङ्क्रान्ति हुन्छ, सङ्क्रान्तिर ग्रहणम वापि पौर्णमाश्यम यदा भवेत् उपाकृतस्तु पञ्चम्याम कार्य वाजासनैभि भनेकाले शास्त्रले यसरी उपाकर्म चाहिँ यदि ग्रहण परो सङ्क्रान्ति परो भने त्यस पक्षको पञ्चमीमा अर्थात् नागपञ्चमी पर्छ त्यो भने त्यस पक्षको त्यसमा गर्नु भनेको हुनाले नै हामीले त्यो चाहिँ पञ्चमीमा गर्नु परेको शास्त्र वचन हो, यसमा हामीले अन्यथा गर्न मिल्दैन।
अनि यो जुन ग्रहण भनेर जसलाई भनिन्छ, ग्रहण त एक प्रकारको सूर्य, चन्द्रमा र पृथ्वीको बीचका यी छायाका केन्द्र हुन्।
हजुर,
अब यो त सूर्य एउटा प्रक्रिया पद्धतिद्वारा घुमिरहेको हुन्छ, पृथ्वी आफ्नो प्रक्रियाद्वारा घुमिरहेको होला, अक्षांशमा यी विभिन्न कुराहरू। अनि यसैलाई लिएर अनि त्यो बेलामा चाहिँ यो जुन हाम्रो पूर्णिमा वास्तवमा पर्ने हो, त्यो छायाको कारणले गर्दा संस्कारलाई एउटा छाया दोषले त्यस्तो असर गर्नुपर्ने हो र?
होइन, अब कस्तो हुन्छ भनेदेखि हाम्रो सूर्यको तातो पनि हाम्रो शरीरमा परिराखेको हुन्छ, चन्द्रमाबाट झरेको अमृत पनि झरेर हाम्रो अन्नमा चाहिँ त्यो अन्नमा चाहिँ अमृतत्व प्रदान गरिराखेको हुन्छ भने त्यो अवस्थामा कुनै प्रकारको दोष आयो, मलिनता आयो, कलुषित भावना आयो भने त त्यसले पक्कै रहेछ नि त। हाम्रो मनमा पनि नकारात्मक प्रभाव आयो भने त हामीमा रिस उठ्छ। त्यो रिस उठे जस्तै अथवा हामीमा नकारात्मक प्रभाव आए जस्तै सूर्य चन्द्रको प्रभावलाई कुनै राहु केतु आदि राहुको जुन दूषित प्रक्रिया हो त्यसले केही न केही बाधा गर्यो। त्यो बाधा गरेको असर हामी यो पृथ्वीमा बस्ने हुनाले हामीले सारा पृथ्वीलाई परेको असर मानवमा पनि पर्छ। त्यो मानवमा परेको हुनाले हामीले त्यो त भोग्नै पर्छ। त्यस कारणले त्यस्तामा तिमीहरूले शुभ कर्म नगर है भनेर यसरी चाहिँ एउटा शास्त्रले विधान गरेको त्यो शास्त्रीय कुरा हो।
मतलब यो अब छाया भनेर भनौँ अथवा राहु भनेर भनौँ, चाहे जे जस्तो भए पनि त्यो एउटा दोष हुन्छ भनेर तस्मात् शास्त्रम प्रमाणमको आधारमा नै हामीले अगाडि सारिएको भनेर।
आधार शास्त्रले केही कुरा त्यसमा दिएको कि यो कुराहरू चाहिँ यतिखेर गर्नु हुँदैन भनेर टुङ्गो लायो।
हजुर हजुर
टुङ्गो लागेको कुरालाई त हामीले त मान्न पर्यो, किनभने अनादि हो त हाम्रो ऋषि परम्परा त अनादि हो, त्यसैले त्यो कुरालाई हामीले माने हो।
हजुर हजुर। केही व्यक्तिहरू चाहिँ यहाँ व्याख्या गरिरहेका, चर्चा गरिरहेका र प्रचार प्रसार गरिरहेका हामीले पायौँ के भनेदेखि हामीहरू वैदिक हौँ, यी त पौराणिकका विधानहरू हुन्, त्यस कारणले गर्दाखेरि चाहिँ यो जनै पूर्णिमा र जुन दिन पूर्णिमाकै दिन मनाउनु पर्दछ नागपञ्चमीमा भन्ने चाहिँ यी अवैदिक हुन्, यी पौराणिक हुन् भनेर पनि यहाँ चर्चा गरिएको सुनिएको छ र देख्न आएको छ। यो विषय के हो? यो पौराणिक र वैदिक भनेको छुट्टै छुट्टै यी आदि के हो नि यिनीहरूको?
होइन, त्यस्तो हुँदैन। शास्त्र कसरी वेदानुकूल सबै शास्त्रहरू छन् र त्यो वेदानुकूल शास्त्रहरूलाई हामीले मान्ने हो। वेदानुकूल पुराण पनि वेदकै व्याख्या गर्नका लागि विस्तृत हुँदै आएको हो। रामायण महाभारत पनि त्यसैका व्याख्याता हुन्। त्यसैले गर्दाखेरि हामीले त्यो पौराणिक छुट्टै अथवा हामी वैदिक छुट्टै भन्नुपर्ने त्यस्तो आवश्यकता छैन। हाम्रो त शास्त्रले त्यो कुरालाई जुन एउटा बाटो छ त्यसमा हिँडेका, वेदको मार्गमा हिँडेका जति हाम्रा सबै वैदिकै हुन्। त्यो खालि सरलीकृत मात्रै गर्दै गयो। त्यसैले पुराणमा लेखिएको भनेर त्यसलाई गलत भन्न हुँदैन।
लगभग म अब हजुरसँग अन्तिमतिर नै म आएँ। यो जस्तो जनै पूर्णिमाको दिन, अब आउने पूर्णिमाको दिन चाहिँ यहाँ पात्रोमा हेर्दाखेरि के पाइयो भनेदेखि दिउँसो 2:07 देखि चाहिँ चन्द्रग्रहणको सूतक सुरु हुने रहेछ र राति 11:07 चन्द्रग्रहण सुरु हुने रहेछ।
हजुर,
भनेपछि यो श्रावणी जुन प्रातःकालीन जुन कर्महरू हुन्, श्रावणी कर्म जस्तो स्नान गर्नु, हवन आदि गर्नु, यो त हामीले 10, 11, 12 बजेसम्म त सबै टुङ्ग्याइसक्थ्यौँ। 2 बजे पछाडि सूतक लाग्दथ्यो भनेदेखि त्यति पर्याप्त समय हुँदाहुँदै यसलाई पञ्चमीमा नै तान्नुपर्ने आवश्यकता किन परेको?
अब यो चाहिँ अलिकति बुझ्ने कुरा छ। के छ भने सूतक भनेको तीन प्रकारको हुन्छ ग्रहणसँग सम्बन्धित सूतक। एउटा कस्तो सूतक हुन्छ भनेदेखि शुभ कर्मलाई कहिलेदेखि कहिलेसम्म नगर्ने भन्ने एक प्रकारको हुन्छ। त्यसमा जस्तै यसपालिको लाग्यो भने चतुर्दशी, पूर्णिमा र प्रतिपदा भयो, एक खालको भयो शुभ कर्मका लागि। अर्को नैमित्तिक जो कर्म भएकाले हामीले त्यो दिनसँग मात्रै सम्बन्धित भयो। अर्को के भयो भनेदेखि त्यो दिनसँग सम्बन्धित भएकाले हामीले पञ्चमीमा सार्नु पर्यो दोस्रो पक्ष। तेस्रो पक्ष के हो त भनेदेखि हाम्रो सूतक जुन 2 बजेदेखि भन्ने कुरा आयो, त्यो कुरा चाहिँ के हो भनेदेखि त्यो चाहिँ हाम्रो खानपान बार्ने खालको सूतक हो। त्यहाँदेखि उता खानु हुँदैन भनेर यसरी तीन ग्रहणमा सोझो सूतकको हिसाबले हुँदैन, तीन प्रकारको सूतकलाई हेर्न पर्छ। र हामीले यो दोस्रो पक्षको सूतकका कारणले त्यो पञ्चमीको चाहिँ कर्म, पञ्चमीमा चाहिँ हामीले पूर्णिमाको कर्म ल्याउनु पर्यो। अब जुन 2 बजेपछिको सूतकमा काम सकिन्थ्यो भन्ने कुरा हो, त्यो काम छिर्ने कुरा होइन। यो त शास्त्रले हामीलाई यस दिन चाहिँ यो काम गर्नु है भनेका कारणले हामीले गर्नु परेको। त्यसैले यो चाहिँ के भने खानपान बार्न बालवृद्ध बाहेकलाई 2 बजेदेखि उता बार्ने, त्यस दिन शुभ कर्म तिमीहरू नैमित्तिक कर्म गर्दैछौ। उपाकर्म भनेको त के भने जीवनको परिवर्तनको विषय भएकाले त्यो परिवर्तित विषय चाहिँ उपाकर्म अर्थात् यज्ञोपवीतसँग सम्बन्धित भएको विषय चाहिँ हामीले त्यस दिन गर्न मिलेर पञ्चमी गरियो। अब अर्को माङ्गलिक कृत्य पुराण आदि छन् भने अथवा बिचमा पुराण पनि पारेर चाहिँ ग्रहणको बिचमा पुराण पनि पार्न हुँदैन। त्यसकारण यी कुराहरूलाई चाहिँ हामीले के छ भनेदेखि हामीले त्यो 3 दिन बार्ने, 7 दिन र अझ सूर्यग्रहणमा त 9 दिनसम्म पनि बार्नुपर्छ भन्ने, एकादशीदेखि चौथीसम्म बार्नुपर्छ भनेर लेखिएको हुनाले हामीले त्यो सूतकको सिधा अर्थ मात्रै होइन, यहाँ तीन प्रकारका सूतकलाई हामीले ख्याल गर्नुपर्छ। यिनै कुराहरू हुन्।
यसको मतलब हामीले त त्यो दिन जुन श्रावणी कर्म भनेको चाहिँ जस्तो महिलाहरूको ऋषि पञ्चमी पर्व मनाएर आफ्नो जीवनलाई शुद्धि गराउँदछन्, त्यही तरिकाले नै यो शुद्धि गराउने सिलसिलामा नै निर्दोष होस् भन्ने चाहिँ मुख्य चाहना देखिन्छ।
निर्दोष भनेको हाम्रो चाहिँ अब यदेखि अध्ययन, हाम्रो त अनुष्ठान सुरु छ, अर्थात् अध्ययन छ, वेदादि अध्ययनको सुरु छ।
हजुर।
त्यो वेदादि अध्ययन गर्नका लागि अब हामी यहाँदेखि पढ्ने भने हाम्रो व्रत सुरु भयो र त्यो व्रत चाहिँ कलुषित दूषित हुन हुँदैन। त्यसैले शुभ कर्म भएको हुनाले हामीले त्यो पञ्चमीमा ल्याउनु परेको हो।
यहाँ एकजना सज्जनले सोध्नु भएको छ, अब जस्तो विदेशमा बस्दाखेरि जनै हामीलाई अब हामीसँग हुँदा त हामी जनै लाउँछ, जनै नै नमिल्दाखेरि पनि जनै पूर्णिमाको दिन लाउन नपाउँदाखेरि बडा खल्लो महसुस हुन्छ, त्यसको कुनै प्रायश्चित्त हुन्छ अथवा त्यसलाई के गर्न सकिन्छ, कुनै उपाय होला गुरु हामीलाई मुक्तिको लागि भन्ने चाहिँ जानकारी आएको छ।
त्यो चाहिँ उहाँहरूको अलिकति विदेश जाने मान्छेहरूले हाम्रो साहित्यमै जनै हामीले अनि पैसा जो विदेश जाने हुन्, जुन जुन देशमा जाने त्यो देशको पैसा जनै हामीले पाइतो सार्दै त्यो बोक्नुपर्छ अथवा हामीले साहित्यमै बोक्नुपर्छ भने एउटा त्यो त प्रतीक शास्त्रले त बताइदियो नि हामीले, पाइतो सार्दा हामीले जनै चाहिन्छ भनेपछि हामीले 8-10 जोड जनै त हामी कति बेलाका लागि जाँदैछौँ, त्यस कारणले हामीले 8-10 जोड जनै हाम्रो साथमा राख्नुपर्छ। यो पहिलो कर्तव्य। दोस्रो कुरा चाहिँ त्यति गर्दाखेरि हरायो टुटो फुटो भनेदेखि त अब उसले जनै लाउन नपाए तापनि 10 चोटि गायत्री जप चाहिँ यदि आस्थावान हो भने उसले दैनिक जप गर्नुपर्छ र आइसकेपछि फेरि प्रायश्चित गरेर यज्ञोपवीतको छोटो विधिद्वारा चाहिँ उसको फेरि पुनः संस्कार गरेर उसले ऊ फेरि आफ्नो ठाउँमा आउन सक्छ। त्यसैले उसले बसुन्जेल चाहिँ 10 चोटि गायत्री चाहिँ जप गरेर आफूलाई गर्न सक्छ। यदि कुश आदिसम्म पाइँदो रहेछ जनै नपायो भने कुशको भयो भने धारण गर्न मिल्छ। अब तर संस्कृत चाहिँ यज्ञोपवीत हुनुपर्छ अथवा मन्त्री यज्ञोपवीत हुनुपर्छ। यी कुराहरू विदेश जानेहरूले चाहिँ ख्याल गर्नुपर्छ कि म ब्राह्मणको छोरो हुँ अथवा म चाहिँ जनैधारी हुँ, तागाधारी हुँ भने मैले केही न केही मेरो लागि 8-10 जनै मैले बोक्नुपर्छ भन्ने यो गर्न जरुरी छ।
ल, यो त भयो हाम्रो जनै पूर्णिमाको विषयलाई। भोलि नागपञ्चमी छ। नागपञ्चमीको बेलामा म नागपञ्चमीको विषयलाई नै अलिकति यहाँ प्रकाशको लागि सोध्नु भएको छ। नागपञ्चमी वास्तवमा किन मनाइन्छ र नागपञ्चमीको यसरी सबैको घर घरमा नागको फोटोहरू टाँस्ने विधाहरू यो कहिलेदेखि सुरु भएको, यसको प्रक्रिया के हो, सामान्य नियमहरू के के हुन सक्छन्?
यो नागपञ्चमी भनेको हामीले सोझो अर्थमा सामान्य रूपमा देख्छौँ। वस्तुत यो चराचर जगतको एउटा व्यवस्थापन छ, उसको प्रकृतिको भनौँ अथवा ईश्वरको भनौँ, र त्यो प्रकृतिको व्यवस्थापनमा नागको धेरै ठुलो महत्त्व छ। त नाग अत्यन्त क्रूर छन्, ती क्रूर भए पनि तिनीहरूको पनि हामी पूजा गर्छौँ। त्यसमा सनातन धर्मले के विचार गर्यो भने ओहो यो त हाम्रो लागि त अत्यन्त वरदान साबित रहेछ नाग, किनभने यो सारा पृथ्वीमा जति पनि दूषित प्रदूषित कुराहरू छन्, कलुषित कुराहरू, त्यसको भोग कसले गर्छ भन्दा नागहरूले, सर्पहरूले त्यो चाहिँ वायुको रूपमा चाहिँ उनीहरूले यहाँको जति पनि छ नराम्रो कुरा त्यसलाई खाइदिन्छन् र त्यो लिन्छन् श्वास प्रश्वासको माध्यमबाट, र अनि यो वातावरण चाहिँ सन्तुलन गर्नमा र त्यो दूषितलाई चाहिँ नागले खाइदिनु हुँदा, सर्पले खाइदिनु हुँदा यो सारा वातावरण चाहिँ शुद्ध हुन्छ। पर्यावरण शुद्धिमा चाहिँ नागको महत्त्व हुन्छ। त्यसपछि ओहो यो त यति चिज राम्रो रहेछ भने हामीले यसको पूजा गर्नुपर्छ भनेर अनादिकालदेखि सनातनका ऋषि महर्षिहरूले यो कुरालाई विचार गरेर अनि नागको चाहिँ पूजा गरे। त्यसको प्रतीकमा गोबरको पनि गर्न सकिन्छ, अब लेखेर पनि गर्न सकिन्छ, प्रत्यक्ष नाग भेटेर पूजा गर्न पनि सकिन्छ। नाग डुलाउनेहरू जस्तो बनारसतिर त्यस्ता कुराहरू पाइन्छन् इन्डियातिर, तिनीहरूलाई पनि प्रत्येक पूजा गर्दा पनि हुन्छ। हामीले प्रकृतिको पूजक हामी भएकाले हामीले उपासना गरेको, प्रकृतिको उपासना गरेको र नागलाई प्रतीक माने हो।
नाग पञ्चमीमा नागहरूको पूजाहरू त यो वर्ण र त्यो वर्ण भन्ने छैन, सबैले गर्न सकिन्छ।
सबैले रक्षाबन्धन सबैले नाग पञ्चमी
ल, एकदम पञ्चमीको जुन विषय छ गुरु, नागपञ्चमीमा चाहिँ साधारणतया कसरी नागहरू टाँस्न चाहिँ आफ्नै घरकाले टाँसिदिन्छ हुन्छ। अहिले त गुरुहरू खासै भेटिए पनि रहेको छैन। अनि त्यो अवस्थामा
होइन, नाग पूजा गर्नलाई त्यस्तो गुरुहरू एकदम अति आवश्यक होइन। सम्भव भएसम्म शुभ कर्म गरेका थिएन त्यसको नाग चाहिँ गुरुहरू लगेर टाँसिदिने अथवा आफैले टाँस्ने, गुरुहरूलाई दान दक्षिणा दिने कुरा आफ्नो ठाउँमा भयो।
हजुर
वस्तुत नागको पूजा सङ्कल्प कर्ता स्वयंले गर्ने विषय हो। त्यसैले यस्ता कुराहरूमा अनिवार्य हुँदैन, तर हुनु राम्रो हो। गुरुहरूको उपस्थिति घरमा शुभ मङ्गल कार्यमा हुनु उपस्थित हो। त्यसैले गुरुलाई जरुरी भनेर अनिवार्य जरुरी छैन, तर हुँदाखेरि राम्रो हो।
नभएदेखि आफैले गर्दा पनि फरक पर्दैन।
आफैले पूजा गर्दाखेरि हुन्छ, सम्भव भएसम्म आफैले गर्दाखेरि पनि हुन्छ, त्यो नहुने कुरा होइन।
अनि यो जनै पूर्णिमाको विषयलाई लिएर नागपञ्चमीको विषयलाई लिएर मैले सोध्न छुटेको भन्नै पर्ने हुने विषय केही भएदेखि प्रकाश पाउँ।
अब यो हो कि अब अहिले यसपालि पञ्चमीमा नागपञ्चमीकै दिन जनै पूर्णिमा पर्या हुनाले किन हो भन्ने कुरा अलिकति जिज्ञासा छ। वस्तुत हामीलाई शास्त्रले के निर्देश गर्यो भनेदेखि यदि पूर्णिमाको कर्म चाहिँ ग्रहण र सुत सङ्क्रान्तिले बाधा गरो भनेदेखि तपाईँहरूले पञ्चमीमा गर्नु है भनेकाले त्यो शास्त्र निर्देश हो। हामीले यसलाई अन्यथा गर्न मिल्दैन, पञ्चमीमा हामीले गर्नुपर्छ। स्वतन्त्र रूपमा गरेर रक्षाबन्धन पूर्णिमा पनि गर्न सकिन्छ, तर हामीले जुन गरिआएको कर्माङ्ग रक्षाबन्धन हो त्यो चाहिँ फेरि पञ्चमीकै दिन गर्नुपर्छ। यसलाई हामीले अन्यथा गर्न हुँदैन। तस्मात् शास्त्रम प्रमाणम त्यो भनेर गीताले पनि हामीलाई अन्तिमतिर महाभारतको कालसम्म भनेको धेरै पछि आइपुग्दा पनि गीताले फेरि उपदेश दियो कि तिमीहरू बाटो छोड्छौ कि भनेर हामीले शास्त्रको अनुसरण गर्नुपर्छ है भनेर हामीलाई निर्देश दिएको हुँदा हामीले शास्त्रको अनुसरण गरेर भन्ने हो, शास्त्रको वचन मान्ने हो। र अब एउटा भन्ने कुरा के छ भने कतिपयका यतिखेर आशौच आदिका कारणले पनि छुटेको हुनसक्छ। उहाँहरूले भाद्र शुक्ल पञ्चमीमा, भाद्र शुक्ल पूर्णिमामा, श्रवण नक्षत्रमा, हस्ता नक्षत्रमा अरू शाखाहरूको अनुसरण गरे पनि त्यसलाई मनाउनुपर्छ, छोड्न हुँदैन। यसद्वारा संस्कारद्वारा हामी के भने परिष्कृत हुने हो र परिष्कृत हुँदाखेरि हाम्रो धर्म कर्म अभिवृद्धि हुने मात्रै होइन, हाम्रो बाहिरी देखावटी धर्म होइन, हाम्रो हृदयदेखि नै हामीमा त्यसमा आस्था जाग्छ। त्यो आस्थाले गर्दा हामीले गरेका कामहरू पनि राम्रो हुन्छन्, सन्ततिमा राम्रो प्रभाव पर्छ, पितृहरू पनि गतिमुक्ति हुन्छन्। त्यस कारणले हाम्रो शास्त्रीय कुराहरूलाई नछोडिकन हामीले आफ्नो शास्त्र शाखा सूत्रको अनुसरण गरेर यो काम गर्नुपर्छ। यही गरेका नित्य नैमित्तिक कर्महरू गर्नुपर्छ, यसैमा हाम्रो कल्याण छ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
जाँदा जाँदा एउटा तुरन्तै प्रश्न आयो, अन्यथा नलिनु होला।
हजुर,
निर्णय सिन्धु र धर्म सिन्धुमा चाहिँ यो पूर्णिमालाई पञ्चमीकोमा गर्नु हुँदैन, हुन्छ या हुँदैन भन्ने विषयमा लेखेको छैन भन्छ नि, त्यस्तो केही हो र गुरु?
छ, निर्णय सिन्धुमा किन नहुनु, धर्म सिन्धु दुइटैमा छ। रक्षाबन्धनको कुरामा थोरै कुराहरू फरक छन्। तर रक्षाबन्धन चाहिँ कर्माङ्ग भनेको जस्तो स्वस्ति वाचन, स्वस्तिक बनाएर भद्रासनमा कर्तालाई राखेर देवकलश गणेश पूजा गरेर त्यस अनुसार रक्षाबन्धन चाहिँ गर्न सकिन्छ भने गर्ने हो, होइन भने हामीले सधैँ जस्तो सामान्य डोरो बाँध्ने मात्रै पूर्णिमाको दिन होइन। ग्रहण पर्दा पनि अब एउटा प्रश्न यो होला तपाईँहरूको जिज्ञासा अथवा सबैको कि यो चाहिँ गर्न पूर्णिमामै गर्नुपर्ने रहेछ नि त रक्षाबन्धन भन्ने कुरा आउला हो। त्यो कुरा के भने तपाईँ दियो कलश गणेश पूजा गरेर रक्षासूत्रको पूजा गरेर ब्राह्मण बोलाएर विधि सम्मत गर्न सक्नुहुन्छ स्वतन्त्र भनेदेखि। पूर्णिमा गर्नु होइन भने पञ्चमीमा जुन रक्षाबन्धनको विधान छ उपाकर्मको अङ्गमा हामीले नित्यानन्द पर्वतीयले हेर्न पनि सकिन्छ। हामीले नित्यानन्द पर्वतीयको उपाकर्म प्रकरण, त्यसमा यो चाहिँ रक्षाबन्धन उपाकर्मकै अङ्ग हो भनेको हुनाले त्यसलाई पञ्चमीमा गर्न सकिन्छ। र द्विविधा शङ्का यदि छ भने पञ्चमीमा पनि गर्ने रक्षा विधान अनि पूर्णिमा पनि गर्ने, पूर्णिमामा गर्दा तर विशेष विधि अपनाएर मात्रै गर्न सकिन्छ, खुरुक्क डोरो मात्रै बाँध्ने कुरा होइन। यति नै यसको विषय हो।
हस्त गुरु, समय दिनुभएकोमा यहाँको प्रति कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दछु। नारायण।
हस्, धन्यवाद। र जसले सुन्नुभयो केही जिज्ञासा भए फेरि पनि हामी यसमा छलफल गर्नेछौँ। धन्यवाद।